श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री पुरुषोत्तमाय नमो नमः। राधा सर्वेश्वराभ्यां नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। समादरणीय भक्तवृन्द नमस्ते, राधे राधे। भागवत धर्म जागरण युट्युब च्यानल र दुर्गा प्रसाद ढकाल फेसबुक लाइभबाट हजुरहरू पुरुषोत्तम महात्म्यका दिव्य पावन कथा प्रसङ्गहरू श्रवण गरिरहनु भएको छ। आजको दिव्य पावन कथा प्रसङ्गमा 23औं अध्यायका दिव्य पावन कथा प्रसङ्गहरू लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। सम्पूर्ण सज्जन भक्तवृन्दहरूमा राधे राधेको अभिवादनका साथमा आउनुहोस्, 23औं कथा अध्यायका पावन कथा श्रवण गरौँ। दिव्य दृढधन्वा राजा र वाल्मीकि ऋषिको संवादका रूपमा हामी कथा श्रवण गर्दैछौँ। अब यहाँ 23औं अध्यायमा गएर पनि दृढधन्वा राजा प्रश्न गर्नुहुन्छ वाल्मीकि ऋषिसँग, किं फलं दीपदानस्य मासे श्री पुरुषोत्तमे तन्मे वद मुनिश्रेष्ठ कृपया दीनवत्सल। अब पुरुषोत्तम महिनामा महिनाभरि दीपदान गर्ने विधि हुन्छ, दीपक जलाउने विधि, दियो बाल्ने विधि, त्यसको पनि अनन्त पुण्य फल यहाँ बताइएको छ। कार्तिक महिनामा आकाशबत्ती बाल्नुभन्दा धेरै ठुलो महिमा पुरुषोत्तम महिनामा दीपदान एक महिनासम्म अखण्ड दीप बाल्ने र व्रतको उद्यापनको बेलामा, उद्यापनका कथाहरू 24औं अध्यायमा आउँछन्, हजुरहरू सुन्नुहोला। उद्यापन गर्दाखेरि दीपदान गर्नुपर्दछ, ती कथाहरू यहाँ वर्णन गरिएका छन्। त अब यही कथा, यही प्रसङ्ग नारदजीले नारायणलाई पनि सोध्नु भएको थियो। त नारायणले नारदजीलाई जुन कुरा बताउनु भयो त्यही कुरा यहाँ वाल्मीकिले दृढधन्वा राजालाई बताउँदै हुनुहुन्छ। वाल्मीकिले पनि सोध्नुहुन्छ, पाँच प्रकारका आतताई, बहुत ठुल्ठुला पाप गर्ने पापीहरूको पाप पनि पुरुषोत्तम महिनामा दीपदान गर्दाखेरि काटिन्छ भन्ने कुरो मैले सुनेको छु, के त्यो साँचो हो? यदि साँचो हो भने दीपदानको महिमा सुन्ने इच्छा छ भनिसकेपछि अब वाल्मीकिले भन्नुहुन्छ, यसमा एउटा इतिहास छ, त्यो इतिहास तपाईँ सुन्नुहोस् भनेर एउटा पूर्वजन्ममा पहिलो समयमा घटेको एउटा इतिहास सुनाउन लाग्नुभयो। सौभाग्य नगरे राजा चित्रबाहुरिति श्रुत सत्यसन्धो महाप्राज्ञ चासीत् महाप्राज्ञश्च सासित्सुरतपरः। सौभाग्य नाम गरेको एउटा पूर्वजन्ममा एउटा नगर थियो। त्यो सौभाग्य नगरमा अति सत्यवादी, बुद्धिमान, क्षमाशील, धर्मवेत्ता, सारा धर्मलाई जान्नेवाला, अत्यन्त दयालु, ब्राह्मणहरूमाथि श्रद्धा गर्ने, भगवानमा अतिशय अनन्य भक्ति गर्ने, नित्य निरन्तर भगवानको कथामा रत रहनेवाला, सधैँभरि आफ्नी धर्मपत्नीप्रति एकपत्नी व्रतधारी, पशु सन्तान सेना हात्ती घोडाले सम्पन्न हुनुभएका सर्वगुण सम्पन्न एकजना राजा निवास गर्नुहुन्थ्यो। चित्रबाहु नाम थियो। चित्रबाहु राज्यमा कुनै कुरा धन सम्पत्ति वैभव सेना हात्ती घोडा केहीको कमी थिएन। मान्छेसँग धन सम्पत्ति ऐश्वर्य पराक्रम भयो भने अहमताले छुन्छ, घमण्डले छुन्छ। तर यी चित्रबाहु राजामा पटक्कै घमण्ड थिएन, बहुत शालीन स्वभावको हुनुहुन्थ्यो। बुवाले छोराछोरीलाई माया गरे जस्तो आफ्ना प्रजाहरूलाई माया गर्नुहुन्थ्यो। कुनै प्रकारको नचाहिँदो करको भारी बोकाउनु भएको थिएन। प्रजाहरूलाई दिनुपर्ने सारा सुख सुविधाहरू चित्रबाहु राजाले दिनुभएको थियो र प्रजाहरूका बिचमा पनि बहुत प्रजावत्सलको रूपमा परिचित हुनुहुन्थ्यो, बहुत माया गर्नुहुन्थ्यो प्रजाहरूले पनि। अनि धर्मपत्नी पनि त्यस्तै ज्ञानी उहाँलाई प्राप्त हुनुभएको थियो। 64 कला जान्ने, पतिव्रता, भाग्यशालिनी, नित्य निरन्तर भगवानको भक्ति गरिरहने, नाम थियो चन्द्रकला। चित्रबाहु राजाकी चन्द्रकला नाम गरिरहेकी राजा हुनुहुन्थ्यो, रानी हुनुहुन्थ्यो। अनेक प्रकारका भगवानको भक्तिको प्रभावले गर्दाखेरि पृथ्वीमा भएका धेरै प्रकारका भौतिक सुखहरू लामो समयसम्म राजाले भोग गर्नुभयो।
ब्राह्मणमा भक्ति त हुँदै हुनुहुन्थ्यो, देवताको पूजा त गरिहाल्नुहुन्थ्यो। सौभाग्यले एक दिन ऋषि आउनुभयो। उहाँको अगस्ती नाम गरेका ऋषि यी चित्रबाहु राजाका नगरमा आउनुभयो। टाढैबाट अगस्त्य ऋषिलाई आउँदै गरेको देखेर भुइँमा लम्पसार परेर साष्टाङ्ग दण्डवत चित्रबाहु राजाले गर्नुभयो। भक्तिपूर्वक उहाँलाई अग्लो आसनमा बसाउनुभयो, पाद्य अर्घ्य आचमनहरू चढाउनुभयो। आफ्ना राज्यका सारा सेना मन्त्रीहरू बोलाएर स्वागत सत्कार गर्नुभयो। जब अगस्तीको थकाइ हरायो, मिठा मिठा शीतल पेय पदार्थहरू पान गराउनु भयो अनि सुखासनमा बसिसकेपछि राजासँग कुशल क्षमताका प्रश्नहरू भए। वाल्मीकिले सोध्नुभयो, राजन, हजुरको राज्यमा कुशलता छ, प्रजाहरू अनुकूलका छन्, सेनाहरू अनुकूलका छन्, हजुरको भविष्यको रणनीति के कस्तो छ? धर्मनीति, कूटनीति, राजनीति। पहिला पहिला त राजाहरूले सिद्ध सन्त महात्माहरूबाट यस्ता राजनीतिको सम्बन्धमा, कूटनीतिको सम्बन्धमा, धर्मनीतिको सम्बन्धमा, अर्थनीतिको सम्बन्धमा ज्ञान लिनुहुन्थ्यो अनि महात्माहरू पनि प्रजाजनको कल्याणका लागि राजाहरूलाई उपदेश गर्न जानुहुन्थ्यो। यी सारा प्रश्न गरिसकेपछि राजा अति प्रसन्न हुनुभयो अनि उहाँले विचार गर्नुभयो, यो सारा राज्य, वैभव, धन सम्पत्ति यो त भगवत कृपाले प्राप्त भएको हो, ऋषिहरूको आशीर्वादले प्राप्त भएको हो। यसै गरी ऋषिहरू आएर मार्गदर्शन गर्दै गर्नुभयो भने मात्रै यो सफल हुन्छ। अब म त राजा राज्य गर्दा गर्दै कतै मबाट त्रुटि भयो होला, कहिले कतै मैले न्याय गर्नुपर्ने ठाउँमा न्याय गर्न सकिनँ होला, अन्याय गरेँ होला, दण्ड नदिनुपर्ने व्यक्तिहरूलाई दण्ड दिएँ होला, दण्ड दिनुपर्ने व्यक्तिहरूलाई दण्ड दिइनँ होला, यस्ता प्रकारका मबाट अपराध भएका हुन सक्छन्। ती सारा अपराधका क्षमाका लागि मैले के गर्नु पर्यो? बरु आज यस्ता सुयोग्य ऋषि अगस्त्य आउनु भएको छ, उहाँलाई यो राज्यै दान गर्नु पर्यो भनेर खुब प्रशंसा गर्नुभयो। पहिला त विनयले झुकेर अब राज्य दान गर्ने मनमा इच्छा गरेर ऋषिको प्रशंसा गर्नुहुन्छ। राजाले भन्नुहुन्छ ऋषिको प्रशंसा गर्दै, हेर्नुहोस् ऋषिवर, आज तपाईँको आगमनले मेरो त जिन्दगी नै धन्य धन्य भयो, सफल भयो। अद्य मे सफलं जन्म, अद्य मे सफलं दिनम, अद्य मे सफलं राज्यम, अद्य मे सफलं गृहम। मेरो जन्म सफल भयो, आजको दिन सफल भयो, यो राज्यै सफल भयो। तपाईँ जस्तो महात्मा आउनुभयो, भगवान कृष्णको भक्त, कृष्णको सेवक आउनुभयो। हेर्नुहोस्, हजुरको आगमनले सारा म मात्रै होइन, मेरा प्रजाहरू पनि कृतार्थ भए, मेरो यो राज्य, यो दरबारै पवित्र भयो। तपाईँको दर्शनले म धन्य भएँ, सारा पापबाट मुक्त भएँ, हात्ती घोडा रथले युक्त भएको। त्यसो भएको हुनाले अब यो त खुसियालीमा अरू तपाईँलाई दिन सक्ने कुनै पनि चिज छैन। जुन राज्यमा बसेर म राज्य गरिरहेको छु, यो राज्यै तपाईँलाई भयो, म तपाईँलाई यो राज्य दान गर्दछु। किनभने तपाईँलाई किन दान गर्दछु? तपाईँ जस्तो श्रेष्ठ दान लिने अरू कोही पनि मैले भेट्दिनँ। वैष्णवोसि मुनिश्रेष्ठ नास्तदेयं मया तव मेरुतुल्यं भवेत् स्वल्पं वैष्णवाय समर्पितम्। वैष्णवोसि, तपाईँ वैष्णव हुनुहुन्छ, भगवानका भक्त हुनुहुन्छ। मुनिश्रेष्ठ नास्त्यदेयं मया तव, वैष्णवभन्दा ठुलो दान लिनका लागि योग्य पात्र अर्को हुँदैन। वैष्णवलाई समर्पण गरेको अलिकति थोरै चिज भए पनि त्यो मेरु पर्वत जस्तो ठुलो भएर जान्छ। यो सौभाग्य म गुमाउन चाहन्न, त्यही भएर तपाईँलाई आज म राज्य दान गर्दछु। यदि वैष्णवलाई कसैले थोरै मात्रै भए पनि अन्न होस्, साग होस्, जे आफूसँग उपलब्ध छ यदि दान दियो भने त्यो त करोडौँ करोडौँ गुणा भएर बढ्दै जान्छ। जुन मूर्ख व्यक्तिले वैष्णव, महात्मा, साधु, सन्त, गृहस्थी जो भए पनि वैष्णवलाई देखेर पनि दान दिँदैन भने उसको जन्मिनु नै बेकार हो, केवल आमालाई प्रसव पीडा दिनका लागि मात्रै जन्म लिएछ। भगवान विष्णुका भक्त वैष्णव भक्तहरू तिनै लोकमा पूज्य छन्। केवल मनुष्यहरूद्वारा मात्रै होइन, देवताहरूद्वारा, दानवद्वारा, गन्धर्वद्वारा, यक्ष, सिद्ध, चारण, किन्नर, गन्ध सबैद्वारा वैष्णव भक्तहरूलाई पूजित हुन्छन्। किनभने अरू अरू देवताको भक्ति गरेर तत्तत् लोक प्राप्त गर्ने हुन्, तर भगवान नारायणका वैष्णव भक्तहरू सिधै मोक्ष गतिलाई प्राप्त गर्न सक्छन् एकै जन्ममा, यसै जन्ममा। अरू अरू देवताको भक्ति गर्दाखेरि जन्म जन्मान्तरसम्म पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे छन् बारम्बार आउने जाने गरिरहनु पर्दछ। तर भगवानका नारायणका, किनभने मुक्ति दिनेवाला त मुक्तिम ददाति इति मुकुन्द, भगवान मोक्ष गतिलाई प्रदान गर्नेवाला मुकुन्द मात्रै हुनुहुन्छ। यो मैले भनेको होइन, पुरुषोत्तम महात्म्यको 23औं अध्यायमा लेखिएको छ।
कदरपीका प्रमाणं तो व्यञ्जनं वान्नमुत्तमं न यच्छति दिने यस्तो वैष्णवाय द्विजन्मने। तद्दिनं विफलं तस्य कथितं वेदपारगै विष्णुभक्ताश्च ये केचित् सर्वे पूज्या द्विजातयः। जबसम्म जसले एकपल्ट मात्रै पनि वैष्णवहरूलाई दान गरेका छन्, भक्ति गरेका छन्, वैष्णवीय दीक्षा लिएका छन्, वैष्णव बनेका छन् भने उनीहरूले यदि कुनै सकाम छ भने त जबसम्म आकाशमा चन्द्र सूर्य रहन्छन् तबसम्म इच्छित वस्तुहरूको दिव्य भगवत धाममा गएर भोग गरिरहन पाउँछन्। जबसम्म सूर्य उदय हुँदैन त्यति बेरसम्म मात्रै ताराको प्रकाश रहन्छ। हो, त्यस्तै हामीले दान दिनका लागि अन्य ब्राह्मणहरूलाई त त्यति बेरसम्म मात्रै दान दिनुपर्दछ जति बेरसम्म सुयोग्य वैष्णव ब्राह्मण हामीलाई प्राप्त हुँदैन। सूर्य उदय हुने बित्तिकै आकाशका ताराहरूको चमक हराए जस्तै वैष्णव भक्तहरू प्राप्त हुने बित्तिकै अन्य अदीक्षित ब्राह्मणहरू स्वत दानको अयोग्य हुन पुग्दछन्। तावत् प्रभा च ताराणां यावन्नो दयते रवि तावदन्वे द्विजान्मानो यावान मानाति वैष्णवः। तब अगस्त्यले भन्नुभयो, यति धेरै वैष्णवको प्रशंसा गरेर राज्यदान गरिसकेपछि अब अगस्त्य भन्नुहुन्छ, चित्रबाहो महाभाग धन्यस्तं साम्प्रतं नृप इमा धन्य प्रजा सर्वा यस्त्वं रक्षसि वैष्णवः। अगस्त्य भन्नुहुन्छ, हे राजन, तपाईले जसरी वैष्णवको प्रशंसा गर्दै हुनुहुन्छ, वास्तवमा वैष्णव त तपाईँ हुनुहुन्छ। तपाईले वैष्णवको महिमा बुझ्नु भएको छ, भगवान विष्णुको भक्तिमा तपाईँ हुनुहुन्छ, वैष्णव त तपाईँ हुनुहुन्छ, तपाईँ भाग्यशाली हुनुहुन्छ, धन्य हुनुहुन्छ। तपाईहरू जस्ता वैष्णवले रक्षा गरिएका यी सारा प्रजाहरू पनि धन्य छन्। 20औं श्लोकमा गएर त कहाँसम्म भन्नुभयो, तस्मिन् राष्ट्रे नवस्तव्यम यस्य राजा न वैष्णव, तस्मिन् राष्ट्रे न वस्तव्यम यस्य राजा न वैष्णवः वरो वासो वने शून्य न तो राष्ट्रे य वैष्णवः। अर्थात् जुन देशको राजा वैष्णव हुँदैन त्यो देशमा बस्दै नबस्नु, बरु मान्छे नै नभएको निर्जन वनमा बस्नु बेस्ट छ, तर वैष्णव नभएको देशमा नबस्नु। शरीर आँखा नभएको शरीर जस्तो महत्त्व बिनाको हुन्छ, पतिले त्याग गरेकी नारी जस्ती हुन्छन्, अक्षर पनि नचिनेको ब्राह्मण जस्तो हुन्छ, वैष्णव नभएको देश त्यस्तै हो। तुलना यहाँ हेर्नुहोस्, धारा नभएको मत्ता हात्ती जस्तो हो, एकादशी तिथि टुटेर दशमी र द्वादशीले युक्त भएको तिथि जस्तो हो, वैष्णव नभएको देश त्यस्तै हो। कुश बिना गरिएको सन्ध्यापासन जस्तो हो, जीविका चलाउन गरिएको देवताको सेवा तलब लिएर गरिएको भगवानको पूजा जस्तो हो, वैष्णव नभएको देश त्यस्तै हो। नुहाउँदै ननुहाइकन गरेको व्रत जस्तो हो, आफ्नी धर्मपत्नी छोडेर अरू नारीहरूसँग व्यभिचारी गर्ने व्यक्तिको जीवन जस्तो हो, वैष्णव बिनाको देश त्यस्तै हो। त्यसो भएको हुनाले भगवान श्रीकृष्णको चरण कमलको नित्य निरन्तर भक्ति गर्ने सज्जन वैष्णव जुन देशमा राजा छन् त्यो राष्ट्रको सधैँ उन्नति हुन्छ, कल्याण हुन्छ, बढोत्तरी भइरहन्छ, त्यस देशमा बस्ने प्रजाहरू पनि सुखी हुन्छन्। तपाईँ हे राजन, तपाईँ जस्ता वैष्णवलाई देखेर मेरो पनि, अगस्त्य ऋषि भन्नुहुन्छ, तपाईँ जस्ता वैष्णवलाई देखेर मेरो पनि जन्म सफल भयो, मेरो वाणी पनि सफल भयो। त्यही भएर तपाईँका आज्ञाले यो दान गरेको यो राज्य मैले लिएँ र अब यो राज्यको राज्य गर्ने अभिभार तपाईँलाई दिँदै मालिक चाहिँ म हुँ है, आजदेखि राज्यको शासक तपाईँ हुनुभयो, अब मेरो आज्ञाले तपाईँले शासन गर्नुहोस् भन्नुभयो। यो भइसकेपछि त राजा धन धार्मिक हुने भए। राजाले के सोचे, यो देश मेरो होइन, यो राज्य मेरो होइन, यो अगस्त्य ऋषिको हो, मलाई त केवल नियुक्ति गरेको छ शासन गर्नका लागि, अझै कटिबद्ध भनेर। हेर्नुहोस् त भक्तिको भाव, राजालाई राज्य दान गरेको फल पनि प्राप्त भयो, राजा अझै धार्मिक हुनुभयो र शासकको रूपमा नै राजा आफै बसिरहनु भयो। अगस्त्य के भन्नुहुन्छ, महात्माहरूलाई ऋषिहरूलाई त राज्यको प्रयोजनै छैन, उहाँहरूलाई त सन्तको धन के, हिन्दीमा एउटा भजन छ नि, हमारो धन राधा श्री राधा श्री राधा, हमारो धन राधा श्री राधा श्री राधा, प्राण धन राधा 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 राधा, त्यस्तै भयो। अगस्त्य ऋषिलाई राज्यको के काम? तर यस्ता महान वैष्णव भक्तले दान गरेको हुनाले स्वीकार त गर्नुभयो, लिनु त भयो, तर लिएर के गर्नुभयो उहाँले? ठिक छ, मैले लिएँ, अब यसको शासन गर्ने जिम्मेवारी अभिभारा पनि म तपाईँलाई दिन्छु भनेर तपाईँको सौभाग्य होस्, अब म जान्छु, म बिदा हुन्छु, म पनि धन्य धन्य भएँ तपाईँ जस्ता वैष्णवको दर्शन गरेर भनेर हिँड्न लाग्नुभयो। हिँड्न लागेको देखिसकेपछि अगस्त्यका पतिव्रता जुन रानी थिइन् चन्द्रकला, उहाँले अगस्त्यसँग हात जोड्नुभयो, ढोग्नुभयो, आशीर्वादको चाहना गर्नुभयो। तब अब रानीलाई आशीर्वाद दिँदै राजाले भन्नुहुन्छ, ऋषिले भन्नुहुन्छ, अगस्त्यले भन्नुहुन्छ, हे कल्याणी, तिम्रो सधैँ सौभाग्य होस्, सधैँभरि पतिको सेवामा तिम्रो मन लागिरहोस्, श्रीकृष्ण भगवान गोपिका प्रिय प्राणवल्लभ भगवान श्रीकृष्णमा भक्ति भइरहोस्, मैले यो आशीर्वाद दिएँ भनेर फेरि जान लाग्नुभयो। अनि फेरि चित्रबाबुले जान लागेका ऋषिका अगाडि हात जोडेर भन्नुहुन्छ, जाँदा जाँदै हजुरले एउटा मेरो प्रश्नको जवाफ दिएर जानुहोला न। विपुला मे कथम लक्ष्मी कथम राज्यमकण्टकम पतिव्रता कथम पत्नी किम सुकृतम मया। प्रभु, हे अगस्त्य ऋषि, हजुर आउनुभयो, यद्यपि हजुरको दर्शनले नै हामी कृतकृत्य भयौँ, तर पनि अहिले म राजा बनेर राज्य गर्दैछु, यस्तो वैभव सम्पत्ति धन सेना हात्ती घोडा यस्तो अकण्टक राज्य तपाईँलाई दान गर्दा पनि तपाईँले मलाई नै दिनुभयो। यी रानीहरू त्यस्तै गुणशीलवती छन्, आज्ञाकारी छिन्, मेरो अनुकूल छिन्, पतिव्रता छिन्। यो पनि त मैले पूर्वजन्ममा कुनै कर्म गरेको थिएँ र नै पाएँ होला। के त्यस्तो मेरो पुण्य पूर्वजन्ममा कुनै त्यस्तो कर्म थियो, के भएर मैले यो पाएँ, त्यो कुरो बताइदिनुहोस् न। यस्तो इच्छा सुन्ने इच्छा छ, म तपाईँको शरणमा छु, मलाई भन्नुहोस्। किनभने तपाईँले नदेखेको केही छैन। हत्केलामा राखेको चिज देख्न जसरी गाह्रो हुँदैन, तपाईँलाई त पूर्वजन्म आउने जन्म पनि देख्न गाह्रो हुँदैन। तपाईँले त सारा मेरो देखिसक्नुभयो होला। पूर्वजन्मको चरित्र के छ त्यो बताउनुहोस् भन्दाखेरि अगस्त्य भन्नुहुन्छ, हो तपाईँले साँचो भन्नुभयो, तपाईँको पूर्वजन्मको चरित्र मैले देखेँ, अब सुन्न खोज्नुभयो, म तपाईँलाई सुनाउँछु। पूर्वजन्ममा त तपाईँ बहुत दुष्ट प्रवृत्तिको हुनुहुन्थ्यो, दुष्ट हुनुहुन्थ्यो, उसमाथि शूद्र हुनुहुन्थ्यो। अब यो कुरो सुन्नुहोस्, चमत्कार नाम गरेको एउटा सहर थियो, त्यहाँ जीव हिंसा प्राणीहरूको हत्या गर्नेवाला मणिग्रीव नाम गरेको तपाईँ शूद्र हुनुहुन्थ्यो। त्यसबेला नास्तिक दुष्ट चरित्रवाला, अर्काकी स्त्री देख्नै नहुने, उनीहरूमाथि व्यभिचार गर्नेवाला, शिष्टाचार भन्ने कुरो पटक्कै नजान्ने, त्यस्तो खालको दुष्ट हुनुहुन्थ्यो। तर तपाईँकै धर्मपत्नी बहुत धार्मिक हुनुहुन्थ्यो, पतिपरायणा हुनुहुन्थ्यो, पतिव्रता हुनुहुन्थ्यो, भगवानको भक्ति गर्नेवाला हुनुहुन्थ्यो। तपाईँ जति दुष्ट भए पनि तपाईँको आज्ञा उल्लङ्घन गर्नुहुन्न थियो नित्य निरन्तर। तर त्यस्ती धर्मपत्नी पाएर पनि तपाईँले शुभ कर्म गर्नु भएन, हर हमेसा पाप कर्म मात्रै गर्नुभयो। पाप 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 गर्दा गर्दै अन्तिममा तपाईँका बन्धुबान्धवहरूले यो दुष्टलाई के साथ राखिरहनु र भनेर बन्धुबान्धवहरूले त्यागिदिए। बन्धुबान्धवबाट त्यागिनु भएका राज्यका उग्र उग्र द्रोह गर्न थाल्नुभयो। परनारीहरूमाथि व्यभिचार गर्ने, चोरी गर्ने, हिंसा गर्ने, हत्या गर्ने, लुटपाट गर्ने जस्ता कर्म गर्नुभयो। तपाईँको दुष्कर्मबाट आजित भएका राजद्रोहमा परेर राज्यबाट तपाईँ के हुनुभयो? पक्राउ पर्नुभयो। अनि तपाईँसँग भएको सारा सम्पत्ति लुटियो। जे जति अलिअलि बचेको थियो त्यो दाजुभाइले अंशबन्डा भनेर तपाईँसँग भएको सारा सम्पत्ति लुटे, दाजुभाइले लगे। अनि तपाईँ एकदम निर्धन हुनुभयो, धनहीन हुनुभयो। तर यस्तो अवस्थामा विपत्तिकाले गृहिणी परीक्षा भनिन्छ। तपाईँकी पतिव्रता धार्मिक धर्मपत्नीले यस्तो अवस्थामा पनि तपाईँको साथ दिइरहनु भयो, तपाईँलाई त्याग गर्नु भएन। अनि कहाँ जाने? तपाईँ जङ्गलमा जानुभयो, सबैतिरबाट खेदिएपछि जङ्गल जानुभयो। तपाईँ सँगसँगै तपाईँकी धर्मपत्नी पनि वन गइन्। जङ्गलमा गएर पनि तपाईँको मति सुध्रिएन। जङ्गलमा जाने, जङ्गलका प्राणीहरूलाई मार्ने, उनीहरूकै मांसद्वारा जीविकोपार्जन गर्ने, यो तपाईँको स्वभाव बन्यो। घुमिरहनु भएको थियो हर हमेसा। अब त यस्तो कष्टमा छौँ, पतिदेव भक्ति गर्नुपर्छ, धर्म गर्नुपर्छ भनेर पत्नीले सम्झाउनुहुन्थ्यो, बेलुकै पछि याद दिलाउनुहुन्थ्यो, तर तपाईँको बुद्धि फेरिएको थिएन। त्यही भएर धर्म शब्द पत्नी शब्दसँग मात्रै लाग्छ, पत्नी नातासँग मात्रै धर्म शब्द लगाउन मिल्छ। अरू नाता गोतासँग धर्म लगाउनु भयो भने पराईको भन्ने अर्थ लाग्छ। जस्तो धर्मपुत्र भन्नुभयो भने यो मेरो छोरो होइन, अर्काकै हो, मैले छोरो बनाएर पालेको। त्यस्तै धर्मपिता भनियो भने मेरा बुवा मलाई जन्म दिन त अरू नै हुनुहुन्थ्यो, मैले उहाँलाई बुवा समान मानेको छु, धर्म बुवा। तर यही धर्म शब्द पत्नी शब्दमा लाउनु भने के हुन्छ, यी मेरी मात्रै हुन्, आफ्नी हुन् भन्ने लाग्छ। अरू नातामा धर्म लाउँदा पराईको भन्ने अर्थ लाग्छ भने पत्नीमा धर्म लाउँदा आफ्नो भन्ने अर्थ लाग्छ। किनभने अधर्ममा लागेका पतिलाई अधर्मबाट धर्ममा ल्याउने काम गर्दछिन् पत्नीले, त्यही भएर पत्नीलाई चाहिँ धर्मपत्नी भनिन्छ। अनि अरूलाई चाहिँ हामीले धर्म कर्म गर्नका लागि यो मानेको, उहाँलाई धर्म होस् भनेर उहाँलाई बुवा मानिदिएको छु, बुवावत सेवा गरेको छु, मेरो धर्मपिता। धर्म होस् भनेर यो अर्काको सन्तान पालेको छु, त्यही भएर यो धर्मपुत्र। त यहाँ पनि यी चन्द्रकलाले के गरिन्, आज पतिलाई नित्य निरन्तर धर्मको उपदेश दिइरहेकी थिइन्। श्रीमतीको अगाध श्रद्धाबाट कतै कतै मनमा साधु सन्त महात्माहरूको सेवा गर्नुपर्छ, धर्म कर्म गर्नुपर्छ भन्ने यी शूद्रलाई, चमत्कारपुरका यी मणिग्रीव नाम गरेका शूद्रलाई पनि मनमा भएछ। एक दिन जङ्गलमा घुम्दै थिए, संयोग कस्तो पर्यो, मृग आदि वध गर्नका लागि धनुकाँड लिएर जङ्गलमा गएका, त्यो जङ्गलमा चाहिँ बाटो भुलिएर उग्रदेव नाम गरेका एकजना ऋषि काहीँबाट बाटो भुलिएर आउनुभएको, अनकन्टार वनमा अल्मलिनु भएछ। दिशा भड्किएको, यताबाट उता जाँदाखेरि तिर्खा भोकले आकुल व्याकुल बनेर मध्याह्न समयमा घामको प्रचण्ड गर्मीले गर्दाखेरि डङडङ्ग लडेर मुर्छा पर्नु भएछ, छटपटाइरहनु भएको रहेछ। प्राणीहरूको वध गर्न गएका यी मणिग्रीवले ती छटपटाउँदै गरेका ऋषिलाई देख्नुभयो। देखिसकेपछि दया लागेछ, उग्रदेवलाई देखिसकेपछि दया लाग्यो। प्राणीहरूको वध गर्न छोडेर ती उग्रदेवलाई काँधमा बोकेर मणिग्रीव घरमा आए। घरमा पत्नी पतिव्रता हुनुहुन्थ्यो। आउने बित्तिकै ओहो महात्मा यसरी बेहोस हुनुभएको रहेछ जङ्गलमा भन्ने बित्तिकै सबै राम्रोसँग राख्नुभयो, गोडा थिच्नुभयो, पङ्खा हम्किनुभयो, सेवा गर्नुभयो। दुई घडी समय बितिसकेपछि ती उग्रदेव बेउजिनु भयो, होसमा आउनुभयो। होसमा आएर हेर्दाखेरि त जङ्गलको बिचमा एउटा कुटियामा ल्याएर आफूलाई सुताएको छ। अरे म यहाँ कहाँबाट आएँ, कसरी आएँ, तिमीहरू को हौ, कसले ल्यायो यहाँ भनेर होसमा आइसकेपछि सोध्न थाल्नुभयो। अनि मणिग्रीवले पनि साँचो साँचो भने, महाराज तपाईँ को हुनुहुन्छ, तपाईँलाई त म पनि चिन्दिनँ, तर जङ्गलमा यसरी लडिरहनु भएको थियो, त्यो देखेर मलाई दया आयो, मैले बोकेर हजुरलाई ल्याएको हुँ। पहिला तपाईँ स्वस्थ हुनुहोस्, त्यसपछि परिचय गरौँला। हेर्नुहोस् यो नजिकै शीतल पानी भएको एउटा सरोवर छ, कुवा छ, यहाँ कमलका फुलहरू फुलिरहेका छन्, यसमा तपाईँ नुहाउनुहोस्। अनि पहिलो प्रहरमा गर्नुपर्ने तपाईँका जे जति कर्महरू छन्, बिहानै गएका थिए, बिहानै भेटेका थिए, बिहानको नित्य कर्म हजुर गर्नुहोस्, त्यति बेरसम्ममा म फलफुल लिएर आउँछु भनेर सरोवरका किनारमा ती उग्रदेव ब्राह्मणलाई राखेर महात्माको ख्याल गर्नु है भनेर श्रीमतीलाई जिम्मा लगाएर यी मणिग्रीव धन खोज्नका लागि, फलफुल खोज्नका लागि जङ्गलमा गए। महात्माले उग्रदेवले सरोवरमा पसेर नुहाउनु भयो, सन्ध्या वन्दना उपासना गर्नुभयो, थाक्नु भएको थियो, जलपान गर्नुभयो। अनि ती चन्द्रकलासँग कुटियामा फर्केर आउनुभयो, बस्नुभयो। त्यति बेरसम्ममा मणिग्रीव पनि फलफुल खोजेर लिएर आएका रहेछन्। अनि ऋषिका अगाडि फलफुल राखेर, महात्मन अब तपाईँ थाक्नु पनि भएको छ, भोकाउनु भएको छ, यो फलफुलहरू खानुहोस् भनेर उहाँको अगाडि फलफुल यी मणिग्रीवले राखिदिए। त उग्रदेवले भन्नुभयो, ब्राह्मणहरू महात्माहरू नचिनेको व्यक्तिले दिएको केही पनि चिज खाँदैनन्, ग्रहण गर्दैनन्। त्यसो भएको हुनाले म तपाईँले दिएका यी फलहरू त खान्छु, तर पहिले आफ्नो परिचय दिनुहोस्, तपाईँ को हुनुहुन्छ भनेर सोद्धाखेरि उग्र मणिग्रीवले भने, महात्मन म जातिले शूद्र हुँ, मणिग्रीव नाम गरेको गाउँको एउटा शूद्र हुँ। म बहुत स्वभावले दुष्ट थिएँ, दुष्ट कर्महरू गरेँ, चोरी गरेँ, हिंसा गरेँ, डकैत गरेँ, नराम्रा कर्म जति सबै गरेँ।
दाजुभाइहरूले पनि त्यागिदिए, राजदण्डमा परे, राजाले भएको सम्पत्ति सारा मेरो अपहरण गरे र मलाई खेदिदिए। तर पत्नीको मैले साथ पाएको छु, पत्नीको सहारामा म जङ्गलमा आएँ। जङ्गलमा आएर पनि प्राणीहरूलाई हत्या गर्नेवाला, हिंसा गर्नेवाला यो दुष्कर्म गरिरहेको छु। उग्रदेवले विचार गर्नुभयो, राम राम राम, पापमा एक नम्बरको पापी। तर सबभन्दा ठुलो कुरो यसले के भन्यो, साँचो भन्यो। आफ्नो पाप अर्काको अगाडि वर्णन गरियो भने त्यसले पनि प्रायश्चित्त हुन्छ, त्यसबाट पाप पखाल्ने विधि जानिन्छ। उग्रदेव बहुत दयालु हुनुहुन्थ्यो, शूद्रको यति वचनबाट प्रसन्न हुनुभयो। अनि महात्माहरूका दृष्टिमा जातीय विभेद हुँदैन, त यो जातको ऊ जातको भन्ने कुरो भेदभाव गर्न जान्नुहुन्न। स्पष्ट भनेका थिए मणिग्रीवले कि म शूद्र हुँ भनेर, तर महात्माले भेद गर्नु भएन। भला तिम्रो जन्म शूद्र कुलमा भयो, तर यति पतिव्रता धर्मपत्नी तिमीले पाएकी छौ, पत्नीको संसर्गले गर्दाखेरि पनि तिमीले यो मलाई उद्धार गरेर ठुलो कल्याणको काम गर्यौ, ल ठिक छ, म तिमीले ल्याएका फलफुलहरू खान्छु भनेर फलफुलहरू खानुभयो। अनि म मर्न लागेको थिएँ, यस्तो अवस्थामा तिमीले मलाई जीवन दान दियौ, मेरो जीवन बचाइदियौ, त्यसले तिमीले ठुलो पुण्य कर्म गरेका छौ। आज तिम्रो हातको फलफुल पनि खाएँ, तिमीद्वारा मैले जीवन दान पनि पाएँ। अब मैले यत्तिकै त जानु हुँदैन, यो हामी महात्माको नियममा पर्दैन। त्यसो भएको हुनाले दारिद्र्य रूपी समुद्रबाट तिमीलाई बचाउन चाहन्छु, तिमीलाई के इच्छा छ तिम्रो दारिद्र्यता हटाइदिन्छु म। जङ्गलमा किन बसेका हौ त्यो पनि सारा कुरा मलाई विस्तारपूर्वक भन, म तिमीले जे चाहन्छौ त्यो दिन सक्छु भनेर अब मणिग्रीवलाई यी ऋषिले आशीर्वाद दिने, उनको दारिद्र्यता हटाउने कुरा गरिसकेपछि 23औं अध्यायको दिव्य पावन कथा यहाँ परिपूर्ण हुन्छ। हजुरहरूले पनि पुरुषोत्तम भगवानको यो दिव्य पावन कथा जस अन्तर्गत दीपदानको महिमा वर्णन गरिँदैछ। अब दीपदानको महिमा त यति बेर त कथा मात्रै आयो, दीपदानको कुरै आएको छैन। अब दीपदानको कुरो कसरी के आउँदो रहेछ त्यो सुन्न त भोलिको कथा अर्थात् 24औं अध्यायका पावन कथा श्रवण गर्नुपर्ने हुन्छ। भक्तवत्सल भगवानको जय, आनन्दकन्द भगवानको जय। मलाई आज्ञा दिनुहोस्। नमस्ते, राधे राधे।